र साथीहरू, म अहिले छुसाङमा छु, जुन यहाँ एउटा होटल छ, यहीँ बसेर एकैछिन हामी खाना खानेछौँ। त्यस पछाडि हामी फेरि अप्पर मुस्ताङको यात्रा गर्नेछौँ। यहाँ अहिले पहिला के थियो भन्दा यहाँ चाहिँ यो पुल बनेको थिएन। पुल नबनेको कारणले गर्दा यहाँ चाहिँ बाइकहरू आवतजावत गर्न धेरै गाह्रो हुन्थ्यो यहाँ। अहिले पुल बनेर एकदमै राम्रो भएको छ। यहाँ यी मान्छेहरू ओहोरदोहोर। यो पहाडको पछाडि पनि एउटा गाउँ छ, अब त्यो चाहिँ यहीँको लोकलहरूलाई थाहा हुन्छ, त्यो गाउँको नाम चाहिँ मलाई थाहा भएन। र यो काली गण्डकी, यी पानी एकदम कम, एउटा पम्पु सेट बराबरको होला पानी। यस्तो कहाँ कहाँबाट आउँदैछ, कुन बहुत माथिबाट आउँदैछ, यो सायद चाइना बोर्डरबाट नै आउँदैछ। अब यो चाहिँ सिधै अब गएर उता चाहिँ ठुलो नदीको रूपमा लिन्छ, तर पानी चाहिँ यहीँबाट नै कालै देखिन्छ है, कालो एकदम कालो। बाँकी एकदमै यस्तो लाग्छ कि अर्कै दुनियाँमा आइपुगेँ। यहाँको हावापानी यस्तो घाम छ तर पनि जाडो हुँदैछ, किन यो चारैतिर हिमालै हिमाल छ। अहिले यो चाहिँ उसले गर्दा देखेको छैन, ठुल्ठुलो पहाडहरू छ र बादल लाहा, त्यसले गर्दा सायद हिमालहरू देखिएको छैन। अब म नि पहिलोचोटि हो, अब हिमाल कतातिर छ त्यति मलाई थाहा भएन। यहाँ अगाडि चाहिँ पुलिस चेकपोस्ट अन्तिम सायदै अन्तिमै हो। यहाँबाट चाहिँ आफ्नो सवारी साधन गाडी नम्बर दर्ता गराउने, त्यो लेखाउने, मोबाइल नम्बर र आफ्नो नाम गराएर बल्ल यहाँबाट चाहिँ अब मुस्ताङको लागि जाने। अप्पर मुस्ताङ अझै यहाँबाट करिब करिब 92 किलोमिटर टाढा छ। अब 92 किलोमिटर भनेको त अहिले 12:15 भइसक्यो। आजै गएर आजै फर्किन एकदम गाह्रो छ, किन बाटो एकदम अफरोड छ। यस्तै ढुङ्गा गिट्टीहरूको बालुवाले भएको बाटो हो, गाह्रो छ अलि। आमा चाहिँ ऊ बाहिर बसेर खाना खानु भएको छ। यहाँ एकदम घाम लागे नि चिसो छ मौसम। हामी चाहिँ यही होटलमा खानेछौँ। बाइक चाहिँ एकैछिन चिसो होस्, यही राखिएछ। अहिले यही एकैछिन आराम गर्ने, खाना खाने, त्यस पछाडि जाने। अब हामी उता खाना रेडी हुँदैछ। अब हामी एकदम उकालो चढ्दैछौँ। यहाँ चारैतिर पर्खालहरू लगाइएको एकदम राम्रो, सिधै उकालो चढ्नु पर्यो। यता पानी नपरेको कारणले गर्दा यो बाटो राम्रो छ। यदि पानी परिदियो भने यो बाटो कामै नलाग्ने हुन्छ। यो हिमाली क्षेत्रमा पानी पर्दैन नि त, त्यसैले। बेकरार तू ही बता, गाह्रो छ। तर यो बर्खायाममा नि टाइम मिलाएर आउन सकिन्छ है गाइज। बर्खायाममा नि आउन सकिँदो रहेछ। बाटोको अवस्था यस्तो छ। धेरैजनाले सोच्छन् कि ए बर्खायाममा त बिग्रिन्छ बाटो, जानलाई गाह्रो हुन्छ। त्यस्तो केही छैन, एकदम बर्खा मौसममा नि अहिले बाटोको अवस्था भने एकदम यो सधैँभरि यस्तै हो। यहाँ यो ढुङ्गा पहिरो आउने गर्छ कहिले कसो, तर पानी चाहिँ एकदमै कम भन्नाले नपरे बराबरै हो। ओहो, चिसो हावा आउँदैछ, घाम लाग्छ तर हावा भने एकदम चिसो छ। यो बाटोमा सवारी साधन बिग्रियो भने धेरै दुःख पाइन्छ। मोटरसाइकललाई पनि लेक लाग्न सक्छ कि। अब के हुन्छ भन्दा इन्जिन तातो छ तर बाहिरको यो वातावरण एकदम चिसो छ, फ्रिजर जस्तै, त्यसले गर्दा नि अलिक फरक पर्न सक्छ। ल, बाइकले कुनै ठाउँमा त तान्दै तान्दैन, यस्तो छ। बाइक अलि बिग्रे है, अब के बिग्रे त्यो चाहिँ धेरै ठाउँमा देखाएँ, थाहै पत्तै लगाउनै सकेनन्। म बाटोभरि दुई तिन ठाउँमा ग्यारेजमा देखाइसकेँ, तर अहिलेसम्म यसलाई पावरै पुग्यो छैन। फ्युल पनि पुरा छ, चेन पनि नयाँ लगाएँ, सर्भिसिङ पनि हालै गरे हो। त्यही सर्भिसिङ गरेर मात्र अप्पर मुस्ताङको योजना बनाएँ। अलिकति के प्रब्लम रहेछ भन्दा मलाई लाग्छ यो तात्तियो भने अलिकति गाह्रो हुँदो रहेछ, किन लगातार उकालो चढाएको चढाइ चढाएको चढाइ करिब करिब 100-150 किलोमिटरसम्म खालि उकालो चढाउने मात्र हो। त्यसले गर्दा नि हुनसक्छ कि। अब हेरौँ, अझ यो पहाड कट्नुपर्छ पुरै। यो बादल आएर त हिमाल देखेको छैन। अहिले भर्खरै बाइकमा हामीले भेटेको थियौँ, दुईजना दाइ भाउजू हुनुहुन्थ्यो, उहाँले भन्नुभयो केही देखेको छैन हिमाल। अहिले गर्मीको कारणले गर्दा पग्लिन्छ पनि, र जति देख्नुपर्ने हो यो बादलले छेकिदिन्छ, त्यसले गर्दा अब अलिक गाह्रो छ हिमाल देख्नलाई। ए हिमाल नदेखिए तापनि नेपाल र चाइनाको सिमानासम्म पुग्ने हो। पानी परे रहेछ मुस्ताङमा नि, मुस्ताङमा नि यार हिमाली क्षेत्रमा नि पानी पर्ने। र साथीहरू अहिले हामी एकदमै करिब करिब 4000 मिटरको उचाइमा आइसकेछौँ। अब करिब करिब यहाँबाट चाहिँ अप्पर मुस्ताङ धेरै टाढा छैन। हामी यो बाटो हुँदै आइयो। यस्तो पहाड त कतिवटा कटियो, कतिवटा झरियो। अब चाहिँ यहाँबाट जाने हो, यसरी जाने। अब खालि ओर्लिने मात्र यस्तो ठाउँमा पुरै जाने अझै। तर हिमाल कहीँ देखियो छैन, सबै ऊ भइसकेछ, अहिले पग्लिसकेछ, अब भएको पनि देखिएन। हावा कम भयो जस्तो लाग्यो, फेरि निकाले कि अघि हावा धेरै निक्ले जस्तो लाग्यो। र साथीहरू त्यहाँ देख्न सकिन्छ बाख्राहरू चर्दैछन्। यो माटोको पहाडमा के चर्दैछन् आखिर? त्यस्तो घाँसहरू त केही देखिँदैन। टाढाबाट त यो बाटो नि राम्रो देखिन्छ, तर जति नजिक गइयो नि उस्तै देखिन्छ। यत्रो ढुङ्गा, गिट्टी, बालुवा, उता राम्रो देखेछ, अब त्यहाँ जाँदा यस्तै हुन्छ फेरि बाटो। ए खालि अझै 66 किलोमिटर जानुपर्ने छ हामीलाई। मुस्ताङ चाहिँ यस्तो स्कर्पियो, बोलेरो, 4x4हरू गएकै देखिन्छ। यी अफरोडिङ हुन्। ए यो चाहिँ यही होटलको रहेछ क्या हो। हामी चाहिँ अहिले अब यसरी जाने हो, यहाँबाट यसरी गएर यस्तो यो पहाड कट्ने हो, यी यसरी गएर बल्ल पारिपट्टि पुरै यो पार गर्ने हो। कहिले पुग्ने हो? जय शम्भो। यस्तो हामी चाहिँ घुमेर आइयो है साथीहरू, एक राउन्ड घुमिसकियो। हामी चाहिँ उताबाट आउँदै हो, उताबाट पहाड पहाड हुँदै यहाँ आइपुग्यो। यस्तो चिसो हावा चलेछ। यताको भ्युज हेर्न देख्न सक्नुहुन्छ साथीहरू, एकदम नेचुरल, एकदम यताको संसारै अलग। यस्तै हुँदै जानुपर्छ। यस्तो त पहाड हामी कतिवटा कटेर आयो, कतिवटा। साँच्चीकै यो अप्पर मुस्ताङ चाहिँ चुनौतीपूर्ण रहेछ। अब कसैले भन्छ आर्थिक अवस्थाले घुम्न सकेन, कोही चाहिँ पारिवारिक समस्याले, सबैको आफ्नो आफ्नो अब जो सक्छ त्यो चाहिँ घुम्नलाई आउँछन् अप्पर मुस्ताङ। तर तपाईहरू जो जो आउनु भएको छैन भने मैले यही भिडियो मार्फत हजुरहरूलाई अप्पर मुस्ताङको यात्रा गराउँदैछु, अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, अब करिब करिब हामी अप्पर मुस्ताङ आइपुग्न लाग्यौँ। यहाँ देख्न सकिन्छ खेती। हामी चाहिँ यी यहाँबाट एकदम सिधै तल ओर्लेर अनि यो डाँडा काटेर यहाँबाट जाने हो, यस्तै हुँदै जाने हो हामी। अझै यो डाँडा कट्ने हो, त्यस पछाडि हामी अप्पर मुस्ताङ पुगिन्छ। अब जाउँ, एकदम जाडो भइरहेछ। ओहो, जाडो भयो, जाडो भयो, जाडो भयो, जाडो भयो। र यहाँ यस्तो छ, यहाँ चाहिँ खेती। यो चाहिँ के चिजको हो? यो त्यही बाटो जाने हो हामी। ओहो, कति हावा चलेको, बाप्रे, यहाँ त मान्छे नि उडाउला जस्तो चिसो हावा। ओहो, कति चिसो हावा हो,
गर्मीका चिसोमा बस्ने सबै यता आयो हुन्छ है हावा खान, उडाउला जस्तो गर्छ यार।
यस्तो छ पुरा यहाँबाट चिसो हावा एकदम आउँदैछ। अब हामी चाहिँ यो हुँदै कटेर जाने हो। के चिज घर बनाउँदै हुनुहुन्छ? घर हो यो, घर हो। के चिज बनाउँदै हुनुहुन्छ? ए ग्रिन हाउस, ल ल, राम्रो छ एकदम। अब कति टाढा छ अप्पर मुस्ताङ? अलि टाढा छ? हिमाल त देख्या छैन त। हैट तेरिका, आज नि नपुग्ने भयो। र यहाँ अलिकति अप्ठ्यारो छ है, यी ठुलो ढुङ्गा रहेछ, यसैको मुनिबाट जाने हो। यी यस्तोबाट पानी आउँदैछ। यहाँ चाहिँ अहिले पुल निर्माण हुँदैछ। ओहो, यहाँ त निकै साँघुरो रहेछ यो पुल। यो माटोको जुन दृश्य देखिएछ नि, यो चाहिँ मन्दिर जस्तो, घर जस्तो देखिन्छ। यतातिर फेरि रातो माटो, यो सबै बार लगाइएछ। अब यहाँबाट चाहिँ बाटो छुट्टिन्छ। हामी जाने यता हो कि उता? हार्दिक स्वागत गर्दछ, welcome to अप्पर मुस्ताङ। हामी चाहिँ अप्पर मुस्ताङमा अब आइपुग्न लाग्यौँ। ए यहाँ देख्न सकिन्छ दृश्य। यहाँ चाहिँ एउटा बोर्ड च्यातिए, अब के चिजको हो? ए होटेलको रहेछ। हामी चाहिँ यो पहाड कटेर आयो, उताबाट आयो, यस्तो गरेर यहाँसम्म आइयो। अब चाहिँ हामी यता जाने हो, यो पहाड कट्ने हो। त्यहाँ चाहिँ नेटवर्क रहेछ क्या हो, टावर। अब यताबाट चाहिँ अन्त पनि गइन्छ, तर हामी चाहिँ कोर्ला लोमान्थाङ जाने, कोर्ला र लोमान्थाङ जान लागे यता।
त्यही पहाड घुमेको घुमै घुमेको घुमै जस्तो पनि लाग्यो। अब यस्तो पहाड त कतिवटा पार गरियो कतिवटा, त्यही भएर अलिकति कन्फ्युजनमा पनि छौँ कि अब कुन चाहिँ हो अन्तिम, कति टाढा छ अहिले केही थाहा छैन। म्याप भए त अझै सजिलो हुन्थ्यो। अहिले हामी करिब 4000 मिटरको हाइटमा छौँ। एकदम लेक लाग्ला जस्तो लाग्दैछ। सरी है झुम्म। अहिले 4000को हाइटमा नि छौँ, त्यही भएर चिसो एकदम। यहाँ मेरो हात हेर्न सकिन्छ, चिसोले यस्तो भइसकेको छ छाला। र साथीहरू देख्न सकिन्छ अगाडि मस्त घाम लागेछ, यहाँ हामीलाई जाडो हुँदैछ यहाँ। र साथीहरू अघि घाम यहीँ लागेको थियो, अहिले चाहिँ घाम हटेछ। तर अब धेरै टाढा छैन है साथीहरू, अब करिब करिब नजिकै आइपुग्यो। अब सायद यही नै पहाड हाम्रो सायद लास्ट हुनेछ। यो जुन देखिएछ उता कालो हो, त्यही नै लास्ट होला। यस्तो गाउँहरू नि कतिवटा आयो कतिवटा। यो चाहिँ कुन गाउँ रहेछ फेरि? ए ढुङ्गा खाने भेडाहरू, ल फर्स्ट टाइमै देखेँ म। यता चाहिँ मन्दिर बनाइएछ। यी ढुङ्गा खाने भेडा बाख्राहरू के चर्दैछन् त नि यस्तोमा? खोइ केही त छैन, ढुङ्गा होला, सानो सानो ढुङ्गाहरू खान्छन्। ए धेरै रहेछन्। एकचोटि आएपछि त यो बाटो याद हुन्छ क्या सधैँभरिलाई। ओहो यहाँ त ठुलै पहिरो नै आएको छ। बल्ल आयो यस्तो माटोको उहरू जस्तो हाम्रो तराईमा हुन्छ माटो बालुवा त्यस्तो। यस्तोमा चलाएको बानी अब यो कहाँ गिट्टी बालुवामा हामीले चलाउन सकिन्छ यो अफरोडिङमा। एहे कतिको गहिरो छ। ओहो गहिरो त छैन धेरै। ल है यहाँ नि आयो। ए यो त सामान झार्ने गाडी रहेछ नि। एउटा आयो यार, टिप्पर आयो। टिप्पर त अफरोडिङको राजा हो यार, यसले त सिधा पहाड पनि छेडेर जान्छ। यो बाइक हो के। यता त लास्टै अफरोडिङ रहेछ त्यो पहाडको भन्दा पनि। अब चाहिँ कहाँ जाने हो हामी? बाटोले त सिधै खोलामा लाँदैछ त। ए यस्तो पहाड यस्तो खोला त कतिवटा त यो कतिवटा। ए अझै अप्पर मुस्ताङ आएको छैन। आखिर है त्यहाँ के रहेछ अप्पर मुस्ताङ जुन कि यति टाढा र जानलाई यस्तो जोखिमपूर्ण चुनौतीपूर्ण। हेरौँ त आज गएर उपर मुस्ताङको के छ त्यहाँ। ल है यो चाहिँ पुल नयाँ बने रहेछ सायद, यी रङ्गीचङ्गी लगाइएछ, चराङ खोला पुल। ल तर यस्तो बिचमा है यहाँ ल्याएर यो पुलको निर्माण गर्नु भनेको धेरै ठुलो कुरो हो एकदम। यहाँ सबै चिज ल्याउने, यो फलाम कङ्क्रिट एकदम चुनौतीपूर्ण हो यो, मान्नुपर्छ। हाम्रो नेपालमा नभएको चिज होइन, बहुत छ, तर जनताहरूलाई थाहा छैन। यहाँबाट म अलिकति कन्फ्युज भएँ, यता पनि बाटो छ यता पनि बाटो छ, अब कुन चाहिँ हो? हजुर अप्पर मुस्ताङ
कता जानु लाग्यो त? लोमाथाङ सिधै हो।
लोमाथाङ।
सिधै हो? ए जाम हिँड्नु कोर्ला जाने बाटो ए यही रहेछ।
पेट्रोल एक्स्ट्रा छ ब्रदर।
पेट्रोल?
पेट्रोल पेट्रोल
हजुर ए मेरोमा पनि छैन।
कोहीसँग नि छैन है
अह प्रायः लिगिएन, उतै भराएको हो। मेरो नि एकदम निलै छ।
ब्रदर। पेट्रोल छ
कति पनि छैन।
बोतल छ?
15 minutes later.
ल है, अप्पर मुस्ताङ आइयो। ये तर हिमालहरू चाहिँ छैनन्, यो बादलले पुरै ढाके। अब आइपुग्यो। यो डाँडा कट्ने बित्तिकै आजको बास हाम्रो यहीँ हुनेछ। त्यसपछि भोलि अप्पर मुस्ताङ घुम्दै त्यसपछि फेरि घरतिर फर्किने।